नमस्कार, रेडियो मिसन 90.6 मेगाहर्जमा म उपस्थित भइसकेको छु महानन्द ढकाल, मिसन चौतारी लिएर। दर्शकहरू, हामी यो कार्यक्रम सधैँ जस्तो यही समयमा प्रसारण गर्दै आएका छौँ र समाजमा रहेका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी जोड्ने आएका छौँ। कला, साहित्य, सङ्गीत, समाजसेवा सबै विषयवस्तुहरू हाम्रो रोजाइमा पर्ने गरेका छन्। मिसन चौतारी सबैको साझा चौतारी हो र त्यस्तो यो साझा चौतारीमा विभिन्न प्रकारका विभिन्न व्यक्तित्वहरू, विभिन्न क्षमता भएका मान्छेहरूको बसाइरहने गर्दछ। आजको हाम्रो बसाइमा त्यस्ता व्यक्ति हुनुहुन्छ जो शिक्षा क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, साहित्यसँग सम्बन्धित हुनुहुन्छ र साहित्यमा पनि विशेष गरी छन्द कविता उहाँको विशेष कविता हो र छन्दलाई उहाँले बढी मन पराउनुहुन्छ। हामी आज उहाँसँग थुप्रै कुराहरू गर्नेछौँ, उहाँका रचनाहरू सुन्नेछौँ, शिक्षाका कुरा गर्नेछौँ, हामी साहित्यका कुरा गर्नेछौँ र छन्दसँग रहेर छन्दका विभिन्न कुराहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब पढाउँदै शिक्षण पेसामा र रचनाहरू सिर्जना गर्दै, कविताहरू, कथाहरू लेख्दै।
कविताहरू लेख्नुहुन्छ, कथाहरू लेख्नुहुन्छ, छन्द कवितामा विशेष यहाँको चाहिँ रुचि रहेको हामीले भेटाउँदै आएका छौँ र विभिन्न कार्यक्रममा छन्द कविता पनि सुनाउँदै गर्नुभएको छ। आज हाम्रो यो कार्यक्रम मिसन चौतारीमा सुरुमा यहाँको छन्द कविता सुन्छौँ र हामी हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई यहाँका कुराहरू सुनाउनेछौँ।
हजुर, यो कविता चाहिँ जति बेला चाहिँ नेपालमा नाकाबन्दी लागेको थियो, चारैतिर हाहाकार चलेको थियो पेट्रोलको, डिजलको, त्यति बेला चाहिँ नेपाली वीरहरू अब झुक्नु हुँदैन, जसरी भए पनि यसलाई सामना गर्नुपर्छ भन्ने सन्देशमा, विषयवस्तुमा लेखिएको हजुर।
आधारित भएर लेखिएको। छन्द कविता। हजुर, सुन्छौँ हामी।
आफ्नै हुन्छ समाज सभ्यजनको, बेचेर बेचिन्न त्यो, भाषा भेष र देश हुन्छ मुटुमा, बिर्सेर बिर्सिन्न त्यो। नेपाली शिरले झुकेन कहिले, हारेर अर्कासित, के सोची मनमा तिमी तपसु भई, नाका लगायौ किन? झुकेनौ करले विचार नगरी साम्राज्यवादीसित, झुकेनौ करले विचार नगरी साम्राज्यवादीसित, नेपाली वीरता देखेर जनमा ठाडै रहेथे शिर।
मिठो कविता।
नेपाली वीरता देखेर जनमा ठाडै रहेथे शिर। आगोको पनि त अभाव सहँदै, आगोको पनि त अभाव सहँदै, झुकेन हारेर त्यो, आशाको भरमा नखाई घरमा स्वाधीनता खोजियो। आशाको भरमा नखाई घरमा स्वाधीनता खोजियो।
स्वाधीनता खोजियो।
खै के हो कसको षड्यन्त्र छल कि, खै के हो कसको षड्यन्त्र छल कि, बुझ्नै छ शास्ति कति। बाँसो झैँ झम्टने चरित्र उसको हेरेर लाग्दैछ अति। ब्वाँसो झैँ झम्टने चरित्र उसको हेरेर लाग्दैछ अति।
यो नेपाली वीरतासँग सम्बन्धित, नेपाली गौरवसँग सम्बन्धित यहाँले छन्द कविता सुनाउनु भयो र यहाँप्रति मलाई के चाहिँ लागेको छ भने यो उमेरका, यहाँको उमेरका कतिपय लेखकहरू, साहित्यकारहरू यो गजल विधामा बढी लागिराख्नु भएको छ। यहाँले गजलभन्दा पनि यो छन्द कविता नै रोज्नुको पछाडि के छ? किन चाहिँ यो छन्दले यति धेरै तान्यो यहाँलाई? कोही त्यस्तो कसैको प्रभावले गर्दा यहाँले लेख्नुभएको अथवा यो विधामा तानेको कि के छ यसमा?
सुरुमा अब मैले चाहिँ संस्कृत पढेँ।
संस्कृतमा
संस्कृतका हरेक श्लोकहरूमा चाहिँ छन्द छ। सारा संसार त छन्दमय नै छ।
संसारै छन्दमय छ,
छन्दमय भएन भने त्यो बेछन्द हुन्छ। ताल बिना सबै तालमै अडेको छ।
बेछन्द हुन्छ, हरेक कुरामा ताल आवश्यक छ।
हरेक, हजुर, हरेक कुरामा ताल छ। अब मैले जसरी संस्कृत पढेँ, त्यसपछि हरेक श्लोकहरू संस्कृतमा छन्दमै छन्। त्यसपछि म काठमाडौँ आइसकेपछि एमए गर्दै गर्दाखेरि त्यहाँका अग्रज रामप्रसाद गेवाली, देवी नेपाल, उहाँहरूको एउटा साहित्यिक छन्दमय कविता वाचन,
हजुर, विशेष गरी छन्द अभियानमा लागिराख्नु भएको छ।
अभियानमा लागिराख्नु भएको छ। उहाँहरूको त्यो अभियानले गर्दाखेरि म पनि यो छन्द कवितातिर अगाडि बढ्दै गएँ।
उहाँहरूले को प्रभाव पनि यहाँमा परेको हो।
हजुर।
र जस्तो संस्कृत पढेको विद्यार्थी भन्नुभएको छ, संस्कृत कुन ठाउँमा बसेर पढ्नुभयो?
मैले हरिद्वारबाट पढेँ।
हरिद्वारबाट संस्कृत पास गरिसकेपछि जस्तो नेपालीमा एमए पढ्नको लागि नेपालभित्र भयो अथवा काठमाडौँमा एमए पढ्ने क्रम सँगसँगै देवी नेपालहरूसँग चाहिँ यहाँको सम्पर्क भयो र छन्दप्रति यहाँ
हजुर हजुर हजुर।
यहाँले अहिलेसम्म कति छन्दहरू भनौँ, कति कविताहरू लेख्नुभएको छ होला?
मेरा 15-20 वटा छन्।
15-20 वटा कविताहरू चाहिँ छन् र यहाँले लेख्ने भनेका सबै छन्दमै हुन्।
छन्दमै छन्।
र कुन बेलामा यहाँले त्यस्ता कविताहरू लेख्नुहुन्छ?
जति बेला चाहिँ कुनै विषयवस्तुले मलाई ठ्याक्कै छुन्छ त्यति बेला नै मैले लेख्छु। यो समय भन्ने चाहिँ छैन।
म आज कविता लेख्छु, अब मलाई लेख्नै पर्ने हुन्छ, धेरैले लेख्नुभयो, मैले पनि लेख्नुपर्छ, यो विषयवस्तुमा लेख्छु भनेर त्यसरी चाहिँ
त्यस्तो मेरो हुँदैन। कोही अब घटना घटेको छ, मैले टिकापुरको घटना सुनिसकेपछि, एउटा सानो बच्चालाई चाहिँ मारेको घटना सुनिसकेपछि मेरो मनमा छाप पर्यो, अनि गएर मैले त्यति बेला पनि कविता लेखेँ। त्यो समय भनेको कति बेला रातिको 11-12 बजे पनि मलाई निद्रा नलागेर छटपट्टि भइसकेपछि कविता पनि लेखिएछ।
कविता लेखियो।
कति बेला चाहिँ अब छन्दमै लेख्छु भनेर बस्न खोजेर प्रयास गरे तापनि लेख्न नसकिएको अवस्था पनि छ।
अनि अन्य विधाहरू लेख्नपट्टि यहाँको जस्तो भनौँ न, जस्तो गजलको कुरा गर्दैछौँ हामी, गजल लेख्छु भन्ने साथीहरूले, विभिन्न साथीहरूले गजल लेखिराख्दाखेरि म पनि लेख्छु, सक्छु कि सक्दिनँ अथवा गजलपट्टि भन्ने त्यस्तो लाग्यो कि लागेन?
गजल लेख्न त सकिन्छ, तर आफ्नो एउटा पहिचान
बनाउनको
लागि जसरी एउटा छन्द कविता अलि हराउँदै हराउँदै गएको अवस्थामा अब हामीले चाहिँ यसलाई चाहिँ कम्तीमा पनि पुनर्जागरण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। हाम्रो परम्परा हो। कति बेला चाहिँ प्रत्येक नेपालीहरूले चाहिँ रामायणका श्लोकहरू गाउँथे, भन्थे, सबैका मानिसका चाहिँ मुख मुखमा हातका मैला सुनका थैला के गर्नु धनले, देवकोटाको यो पनि छन्दमय कविता हो, यसरी गुन्जिन्थे भने अहिले त्यही कविता चाहिँ हराउँदै गएको अवस्थामा अलि यसलाई चाहिँ
त्यसैले गर्दा पनि यो अभियानको रूपमा आइराखेको छन्द जोगाउ अभियान जुन चलिराखेको छ, यस सँगसँगै यहाँ चाहिँ समाहित हुनुभएको छ र छन्द बचाउने अभियानको रूपमा यहाँले छन्दप्रति छन्दै लेख्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर हजुर।
हामी देखिरहेका छौँ बिचमा केही समय छन्द लेख्नेहरूको सङ्ख्या न्यून थियो भने अब पछिल्लो समयमा फेरि देवी नेपालहरू, रामप्रसाद ज्ञावलीहरू लगायतको जुन टिम आइसकेपछि छन्द कविता ठाउँ ठाउँमा पुगेको हामीले अनुभव गरेका छौँ र छन्द कविताको विकास पनि हुँदै आएको छ। हामी छन्दकै कुरा गर्दैछौँ, फेरि एउटा हामी कविता सुन्छौँ। प्रकाश मरासिनी आजको हाम्रो बसाइमा हुनुहुन्छ। हामी जति सक्दो, हामीसँग थोरै समय छ, धेरै समय छैन हामीसँग आज, जति सक्दो बढी हामी रचना सुन्नेछौँ।
हजुर, यो मैले चाहिँ बाल लोहरी छन्दमा कस्तो बन्ला नेपाल, हरेक नेपालीको जति बेला चाहिँ नेपाल चाहिँ अब गणतन्त्रमा प्रवेश गरिसकेपछि सबै मान्छेले सोच्न लागे, चारैतिर मानिसहरूले आफ्ना चाहिँ मागहरू तेर्साउँदै गए, अब कस्तो बन्ला नेपाल भन्ने सबैको चाहिँ मनमा जाग्यो। तर मैले चाहिँ के सोचेँ भने नेपाल अब यस्तो बन्नुपर्छ, सलाद जस्तो, सलाद जस्तो भन्ने यो हजुर, कस्तो बन्ला नेपाल,
कविता हुनुपर्छ। सबै चिज हुन्छ, कसैलाई के मन पर्न सक्छ, कसैलाई के मन पर्छ, उसले आफ्नो रोजाइ अनुसार चाहिँ लिन पाउने भयो।
हजुर हजुर। यो बाल लोहरी छन्दमा लेखिएको कविता। डाँफे हेर मुनाल कति राम्रो सुहाएको, कल्पनाको नेपाल छातीभित्र रमायो। आमा तिम्रो कल्पना कस्तो बन्ला नेपाल, सबै मिली लागेमा बन्छ होला विशाल। एकताको नेपाल होला आमा विकास, शेर्पा दाई गीतमा थारू दाई नाचमा। यस्तो बन्ला नेपाल सलादको स्वादमा।
यस्तो बन्ला नेपाल।
सय थुङ्गा मालामा नेपालको आवाज, बुझ आमा नेपाल बन्छ शान्त विशाल।
बुझ आमा नेपाल बन्छ शान्त विशाल।
नेपाल बन्छ शान्त विशाल। निकै निकै मिठो सरल किसिमका कविताहरू यहाँले लेख्नुहुन्छ र सरल कवितामा पनि सन्देश दिनुहुन्छ। यहाँका कविताहरू हामी सुन्दै आएका छौँ, विभिन्न कार्यक्रमहरूमा पनि यहाँका कविताहरू सुन्दै आएका छौँ, विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ र यो क्षेत्रको साहित्यलाई यहाँले अवलोकन गरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, केही समयदेखि हेर्नुभएको छ, कसरी हेर्नुहुन्छ यो क्षेत्रको साहित्यलाई?
अब कोलपुरको साहित्यलाई हेर्ने हो भने अति नै अगाडि बढेको पाइन्छ।
हजुर।
यो पूर्णिमाले जसरी चाहिँ साहित्यिक स्रष्टादेखि लिएर अग्रज व्यक्तित्वदेखि लिएर सबैलाई चाहिँ सम्मान गर्दै अगाडि प्रोत्साहन गर्दै लगिराख्नु भएको छ। पूर्णिमा, विशेष गरी पूर्णिमा साहित्य प्रतिष्ठान अब यो कोलपुरमा अति नै साहित्यिक मनहरू बढ्दै बढ्दै गएको चाहिँ मैले पाइरहेको छु।
सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गएको छ र समग्र यो बाँकेको साहित्य अथवा यो क्षेत्रको साहित्यलाई हेर्दाखेरि त्यो स्तरीयता कहाँ छ जस्तो लाग्छ यहाँलाई?
स्तरीयता नेपालकै साहित्यमा एउटा चाहिँ महान व्यक्तित्वहरू होइन, भोलिका दिनमा एउटा देवकोटा त हराएर गए, अरू पनि त्यस्ता व्यक्तिहरू जसले चाहिँ अब साहित्य गजल क्षेत्रमा अगाडि कलम चलाउन सक्ने व्यक्तित्व निर्माण, छन्द कविताहरूको कविहरू निर्माण, गजलकारहरू निर्माण, कथाकारहरू निर्माण गर्छ जस्तो लाग्छ यो साहित्यले गर्दाखेरि।
हजुर, त्यसो हुँदाखेरि राम्रै किसिमको स्थान प्राप्त छ अथवा निरन्तर रूपमा यहाँका साहित्यकारहरूले केही गर्नुपर्छ अथवा आफ्नो पहिचान बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
प्राप्त छ। हजुर हजुर
भने त्यसमा पनि कोलपुर विशेष केन्द्रबिन्दुको रूपमा, पश्चिमको साहित्यको केन्द्रबिन्दुको रूपमा कोलपुरलाई यहाँले देख्नुभएको छ।
हजुर हजुर।
यहाँ पूर्णिमा साहित्य प्रतिष्ठानसँग पनि आबद्ध हुनुहुन्छ, पूर्णिमाका गतिविधिसँग पनि यहाँ आबद्ध हुनुहुन्छ र यो पूर्णिमासँग भेटिसकेपछि अथवा यहाँ चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठानसँग आबद्ध भइसकेपछि र नहुँदाखेरिको दुईटा तुलना गर्न पर्यो भने, फरकपन खोज्नु पर्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले आफूलाई?
मैले चाहिँ कसरी मूल्याङ्कन गरेको छु भने म चाहिँ एउटा चाहिँ जङ्गलमा हराएको अथवा जङ्गलमा एउटा चाहिँ फुल जसको चाहिँ आफैमा सुगन्धित छ, आफैमा फुलेको छ, तर त्यसले चाहिँ कसैलाई पनि सुगन्ध बाँड्न पाएको छैन, कसैले पनि उसलाई देखेका छैनन्। त्यस्तै म चाहिँ पूर्णिमामा लाग्नुभन्दा अगाडि त्यस्तै फुल जङ्गलमा रहेको एउटा फुल जस्तै थिएँ भने अहिले चाहिँ पूर्णिमाले मलाई चाहिँ बाहिर चाहिँ जसरी चाहिँ एउटा फुलले चाहिँ बाहिर बगैँचामा राखिदियो भने हरेकले हेर्न पाउँछन्, त्यसै प्रकारले म पूर्णिमामा लागिसकेपछि प्रत्येक ठाउँमा मैले गएर चाहिँ आफ्ना रचनाहरू प्रस्तुति गर्न पाएको छु।
सुन्दरता। हजुर।
अगाडि अब आज पूर्णिमाको कार्यक्रम छ, एउटा रचना लेख्नुपर्छ भन्ने भइसकेपछि नयाँ रचनाहरू सिर्जना गर्न पाइएको छ। त्यसको अतिरिक्त आफूले गरेको कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि बाल साहित्यमा प्रोत्साहन गर्नका लागि फेरि अगाडि उनीहरूलाई पनि कलम चलाउनका लागि कविता रचना, गजल, कथाहरू लेख्न पनि प्रोत्साहन गरिएको छ।
बाल साहित्यको कुरा गरिराख्नु भएको छ। भर्खरै मात्र एउटा बाल कविता पनि हामी बाल कविता बाल लहरी कविता पनि सुन्यौँ।
हजुर
विशेष गरी यहाँ शिक्षण क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र यहाँले आफू शिक्षण गरिरहेको संस्थाहरूमा यो साहित्यको लागि के के गर्नुभएको छ त?
हजुर हजुर। विशेष गरी अब बाल साहित्य बिनाको साहित्य हराउँदै जान्छ भन्ने मेरो मान्यता हो। बालबालिकालाई नै साहित्यप्रति जागृत गराएर जसरी मैले बाल ज्योतिमा अध्यापन गराउँछु, त्यहाँका बालबालिकाहरूले छन्दमय पनि कविताहरू लेख्छन्।
छन्दमा पनि लेख्नु।
सुरुमा उनीहरूलाई चाहिँ अब सानो कविताबाट सुरुवात गरियो, लय सिकाइयो। अहिले उनीहरूले चाहिँ आफै छन्दमय कविताहरू सिर्जना गरेका छन्, कतिले रेडियोमा पनि आएर वाचन गरिसकेका छन्।
हजुर।
भोलिका दिनमा यो कोलपुर नगरीमा हामी गए तापनि ती बालबालिकाहरूले चाहिँ यो साहित्यलाई चाहिँ अगाडि बढाउनेछन् भन्ने एउटा मेरो मान्यता हो।
त्यस्तो लाग्छ। हामी चाहिँ सुनिरहेका छौँ र विभिन्न कार्यक्रम पनि हामी हेरिरहेका छौँ यहाँको।
हजुर
र यहाँ जस्तो आफूले पढाउने विद्यालयमा बालबालिकालाई साहित्यतर्फ आकर्षक गर्नको लागि विभिन्न भित्ते पत्रिकाहरू पनि प्रकाशन गर्दै आउनुभएको छ नियमित रूपमा।
हजुर हजुर
यो भित्ते पत्रिका सायद 2068-69बाट सुरु भयो जस्तो लाग्छ मलाई, अथवा ठ्याक्कै मिति चाहिँ थाहा भएन।
हजुर हजुर।
यहाँ सुरु गरिसकेपछि र बच्चा बच्चीमा त्यो साहित्यप्रतिको जुन चेतना, साहित्यिक चेतना अथवा साहित्यप्रतिको रुचि के कस्तो भेट्टाउनु भएको छ? त्यो पत्रिका प्रकाशन गरे सँगसँगै उनीहरूमा त्यो रुचि आएको हो कि अथवा त्यो नगरेको भए पनि त्यो यहाँले पढाइराखेका क्षेत्रहरूका विद्यार्थीहरू त्यस्ता छन्?
कस्तो भयो भने सुरुमा जति बेला म आएको थिएँ त्यति बेला मैले चाहिँ छन्दमा कविता भने सुरुको पिरियडमा। त्यति बेला भन्दाखेरि विद्यार्थीहरू गल्ला हाँसे। उनीहरूले आजसम्म त्यसरी सुनेका पनि थिएनन्। त्यो प्रस्तुतिकरण सुनिसकेपछि अनि त्यसपछि विद्यार्थीहरूलाई अब जागृत गराउँदै, प्रोत्साहन गराउँदै छन्द छन्द कविताहरू वाचन गर्दै गर्दै जाँदाखेरि अनि त्यसको अतिरिक्त भित्ते पत्रिकाको पनि प्रकाशन भयो। उनीहरूलाई चाहिँ लेख्न सिकाइयो।
सुरु भयो।
सिकाउँदै सिकाउँदै जाँदाखेरि तिनी बालबालिकाहरूमा प्रोत्साहन आउन लाग्यो। त्यसको अतिरिक्त उनीहरूलाई चाहिँ हप्तामा एक दिन चाहिँ रचना वाचन गराइयो। त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ कवितामा अगाडि अगाडि बढ्दै बढ्दै गएको पाइयो।
बढ्दै अहिलेको पछिल्लो समयमा उनीहरूमा लेखन सिप चाहिँ वृद्धि भइसकेको छ।
वृद्धि, धेरै वृद्धि भएको छ। उनीहरूले छन्द कविता पनि रचना गर्न सक्ने अवस्था आएको छ।
छन्द कविता, गजलहरू, मुक्तकहरू, कथा लेखनमा कतिको छ त?
हजुर हजुर। कथा लेखनमा साना साना कथाहरू, जस्तै अब लघु कथाहरू, साना साना कथाहरू, चुट्किला प्रायले जानेका हुन्छन्, चुट्किलाको भागमा उनीहरूले चाहिँ कथा लेखेको पाइन्छ।
छोटा कथा, लघु कथाहरू, चुटकिला सानो। अब जस्तो अहिले के देखिएको छ भने विभिन्न ठाउँमा विद्यार्थीहरूलाई विद्यार्थीको प्रतिभा पहिचान हुन सकिराखेको अवस्था छैन। बच्चा बच्चीमा कुन किसिमको रुचि छ भन्ने कुरापट्टि पनि त्यति ध्यान दिएको पाइँदैन। त्यति हुँदाहुँदै पनि यहाँले जुन बच्चा बच्चीको रुचिलाई मध्यनजर गर्दै यो साहित्यतर्फ आकृष्ट गरिराख्नु भएको छ, आकर्षित गरिराख्नु भएको छ, यो गर्नुपर्छ, यसरी यता लगाउनुपर्छ। यो लगाइयो भने साहित्य भनेको आफैमा पनि के हो त भन्दाखेरि एउटा मार्ग निर्देशन अथवा बाटो देखाउने चाहिँ शक्ति हुन्छ यसमा, यतापट्टि लगाउनुपर्छ भनेर त्यो सोच कसरी पलायो यहाँलाई?
हजुर हजुर। मलाई कस्तो लाग्यो भने मैले जति बेला चाहिँ देवी नेपाल अग्रजहरूले मलाई सिकाउनु भयो, मैले कविता त मैले सानोमा छमा पढ्दै गर्दाखेरि लेख्थेँ, त्यो कसैको हजुर छमा पढ त्यति बेला मलाई चाहिँ कसै कुनै गुरुहरूले अझ राम्रोसँग सिकाउनुहुन्थ्यो, त्यति बेला चाहिँ मार्ग देखाउनुहुन्थ्यो, देखाउनु त देखाउनु भयो, एमए पढ्दाखेरि उहाँहरूले देखाउनु भयो।
सानो कक्षाबाट। हजुर।
त्यति बेला कुनै गुरुले मलाई चाहिँ त्यसरी देखाउनुहुन्थ्यो भने म धेरै अगाडि बढ्न सक्थेँ जस्तो लाग्छ। त्यो हिसाबले अब मैले चाहिँ जति बेला म शिक्षण पेसामा लाग्ने छु त्यति बेलै मैले चाहिँ यो आफूले पढाउने विद्यार्थीहरूलाई केही न केही सिकाउनुपर्छ, छन्दप्रति जागृत बनाउनुपर्छ, कविताहरू सिकाउनुपर्छ, कथाहरू सिकाउनुपर्छ। नेपाली पढाउने शिक्षकले त्यहाँ कविता लेखेको छ भने कविता वाचन गर्न पनि सक्नुपर्छ, अनि लेख्न पनि विद्यार्थीले लेख्न पनि सक्नुपर्छ, कथाहरू लेख्नुपर्छ, निबन्धहरू लेख्न सक्नुपर्छ। मेरो चाहिँ त्यो मान्यता।
हजुरको मान्यता यहाँ हामी स्वागत गर्न चाहन्छौँ, यसलाई सम्मान गर्न चाहन्छौँ। अहिले पछिल्लो समयमा के देखिएको छ भने जस्तो नेपाली विषय पढ्नुभएका विभिन्न गुरुजनहरूले, जसले नेपाली विषय पढ्नुभएको छ उहाँहरूले आफूलाई साहित्यको ठेकदार जस्तो सम्झिराख्नु भएको छ भने अर्को नेपाली विषय नपढेर पनि साहित्यमा लागिरहेका विभिन्न साहित्यकारहरूले फेरि के भन्नुहुन्छ भने उहाँहरू चाहिँ यो सिद्धान्तको आधारमा लेख्नुहुन्छ, हामी विचारको आधारमा, भावनाको आधारमा अथवा खास साहित्य हाम्रो भनिराखेको अवस्था पनि छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब यसरी हेर्ने हो भने त्यही विषय पढेर लेख्नेहरू र त्यो विषयभन्दा पनि बाहिर गएर आफ्नो प्रतिभा अनुसार लेख्नेहरूको बिचमा चाहिँ जुन अलिकति ग्याप जस्तो चाहिँ हामी महसुस गरिरहेका छौँ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। वास्तवमा अब यो हेर्दाखेरि कसैले अब सैद्धान्तिक रूपलाई लिनुभएको छ भने कतिले चाहिँ अब व्यवहारिक रूपलाई अरूले पढे लेखेका कुरालाई चाहिँ वाचन गर्ने अथवा त्यो दुवै पक्षले चाहिँ दुवै पक्षमा चाहिँ मेल आउनुपर्छ जस्तो लाग्छ होइन। अब सिद्धान्तलाई मात्र लिएर पनि हुँदैन, व्यवहारिक पक्ष उहाँहरू चाहिँ गलत हो भनेर पनि हुँदैन, दुवै पक्षमा चाहिँ तालमेल हुनुपर्छ जस्तो लाग्छ मलाई।
दुवै पक्षमा तालमेल हुन सक्यो भने सिद्धान्तको कुरा यताबाट सिक्ने र क्षमता अथवा त्यो प्रतिभाका कुरा त्यो नेपाली विषय, शुद्ध नेपाली विषय पढेको भन्दा अन्य विषय पढेर पनि साहित्यमा लागेकाहरूबाट सिक्न सकिने अवस्था पनि छ।
हजुर हजुर। सिक्न सकिन्छ।
हामी विभिन्न कुराकानी गर्दैछौँ। रेडियो मिसनमा छौँ 90.6 मेगाहर्जमा। म छु महानन्द ढकाल र हामी सँगसँगै हुनुहुन्छ आज प्रकाश मरासिनी, शिक्षक हुनुहुन्छ। विशेष गरी कविता बढी मन पराउनुहुन्छ, त्यसमा पनि छन्द कविता उहाँको रुचिको विषय हो। प्रकाश मरासिनीका हामी जति सक्दो धेरै कविताहरू सुन्ने इच्छा राखेका छौँ, विचार गरेका छौँ, यहाँहरूलाई सुनाउने विचार गरेका छौँ। प्रकाश सर, फेरि एउटा हामी कविता सुन्छौँ।
हजुर, यो मेरो कविता अहिले नयाँ कविता हो, सरकारलाई पत्र।
सरकारलाई पत्र, पछिल्लो समय लेख्नुभएको।
सरकारलाई पत्र पछिल्लो समयमा मैले यो पूर्णिमामा पनि दिएको छु, सायद पढ्नुभयो।
पूर्णिमा साहित्य प्रतिष्ठानको 43औं अङ्कमा आएको
छ। हजुर हजुर। यो सरकारलाई पत्र मैले कुन विषयवस्तुलाई लिएर लेखेँ भने चारैतिरबाट दबाब भयो, आन्दोलन भयो, निर्मला हत्याकाण्ड भयो। निर्मला हत्याकाण्ड भइसकेपछि यो सरकारले केही पनि गर्न सकेन। त्यो सरकारलाई चाहिँ मैले चाहिँ पत्र लेखेको, तर म चाहिँ निर्मला बनेर, म निर्मला बनेको छु।
आफू निर्मला बनेर, कुनै पनि चेली सुरक्षित हुनुपर्छ अथवा कुनै पनि मान्छेहरूमा अन्याय हुनुहुन्न भन्ने कुरालाई यहाँले त्यो सिम्बलको रूपमा लिनुभयो, सङ्केतको रूपमा लिनुभयो र आफूलाई निर्मला सम्झेर।
निर्मला सम्झेर वास्तवमा यिनी निर्मलाले पनि माथि बसेर अथवा कुनै न कुनै कुराले त उनले देखेकी होलिन्, मैले न्याय नपाएको अवस्था, मैले किन न्याय पाएकी छैनन्, मेरा बुवा आमा सधैँ रोइराख्नु भएको छ भन्ने त्यो मैले चाहिँ आफूलाई निर्मलालाई सम्झेर कतिपय अवस्थामा मैले यो कविता लेख्दै गर्दाखेरि मेरा आँखाबाट आँसु पनि गिरेका छन्। अब म यो लोकलय छन्दमा लेखिएको सरकारलाई पत्र भन्ने कविता चाहिँ वाचन गर्ने। छोरी हुँ म त बाँच्ने मन चुडेर मरेकी, कसैले रस स्वादले चाखी आफैमा मुर्झाकी। बाँच्ने इच्छा कति नै थिए संसार जितने, लगे नि आँखा किन हो आमा मलाई मारने, लागे नि आँखा किन हो आमा मलाई मारने। आमाको इच्छा बाबाको माया लुटेर लगेका, हे धरती आमा देख्यौ पीडा कसरी दबेका, हे धरती आमा देख्यौ पीडा कसरी दबेका। मलाई मृत्यु शैयामा लाने हिँडेछ कसरी, आमाको आँसु हेरेर रुन्छु नझार त्यसरी, आमाको आँसु हेरेर रुन्छु नहार त्यसरी। शरीर मर्यो खरानी भयो आत्मा त मर्दैन, शरीर मर्यो खरानी भयो आत्मा त मर्दैन। मारेर हेर हे पापी दुष्ट आत्मा त मर्दैन, मारेर हेर हे पापी दुष्ट आत्मा त मर्दैन। आमाको इच्छा जनताको इच्छा पापीलाई समात्ने, आमाको इच्छा जनताको इच्छा पापीलाई समात्ने। सरकार हे भरोसा गरे कहिले समात्ने, सरकार हे भरोसा गरे कहिले समात्ने। त्यसैले लेखेँ यो पत्र मैले दोषीलाई समात, त्यसैले लेखेँ यो पत्र मैले दोषीलाई समात। न्यायको लागि यो मन त्यसै रोएर बस्दछ, न्यायको लागि यो मन त्यसै रोएर बस्दछ।
मिठो कविता। निकै मिठो स्वर छ प्रकाश मरासिनीको र थुप्रै कविताहरू लेख्नु भएको छ र यो विशेष गरी छन्द कविता उहाँको रोजाइको विषय रहेको छ। प्रकाश मरासिनी सरलाई यो साहित्य लेखिराख्नु भएको छ, साहित्य र समाजको सम्बन्ध कस्तो हो जस्तो लाग्छ?
साहित्य र समाजको सम्बन्ध अति नै मेल रहेको छ। साहित्यमा जुन कुरा आउँछन् ती समाजकै हुन्, समाजकै हुन्।
ती समाजकै हुन्,
स्रष्टाले अब ती समाजका घटनाहरूलाई विषयवस्तु बनाएर साहित्यमा उतारेका हुन्छन्। साहित्यले समाजलाई अति नै परिवर्तन पनि गरेका हुन्छन्। त्यही भएर साहित्य र समाजको मेल चाहिँ अति नै नङ र मासुको भन्दा पनि अझ मैले
समाजको दर्पण समाजमा भएका कुराहरू नै साहित्यमा।
पनि भनिन्छ। हजुर हजुर हजुर।
समाज परिवर्तनमा यसको भूमिका के कस्तो रहन्छ त?
समाज परिवर्तनका लागि साहित्यले अति नै भूमिका खेलेको हुन्छ। पाठकहरूले जस्तै स्रष्टाले साहित्य सिर्जना गरिसकेपछि स्रष्टाले कुनै घटना वस्तु विषयवस्तुलाई लिनुहुन्छ, त्यो पाठकले पढिसकेपछि पाठकको मनमा महसुस गर्नुहुन्छ। महसुस गरिसकेपछि यस्तो घटना घटेको रहेछ, अब हामीहरू यस्तो घटना घटाउनुहुन्न भन्ने यो साहित्यले पनि सन्देश दिइरहेको हुन्छ। त्यही भएर समाज परिवर्तनका लागि साहित्यले अति नै ठुलो भूमिका खेलेको हुन्छ।
हामी हामी यो मिसनमा छौँ, मिसन चौतारीमा छौँ। रेडियो मिसनको यो कार्यक्रम यहाँहरूले सुन्दै आउनुभएको छ। आज छु म महानन्द ढकाल र हाम्रो साथमा हुनुहुन्छ प्रकाश मरासिनी सर। उहाँ छन्द कवि हुनुहुन्छ र हामीलाई प्राविधिकतर्फ साथ दिइराख्नु भएको छ दिल्ली साईले। हामी थुप्रै कुराकानी गर्न चाहिरहेका थियौँ। आजको हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। हामीलाई समयले साथ दिइरहेको छैन। पुनः एउटा कविता सुन्छौँ प्रकाश मरासिनी सरको, त्यस पछाडि हामी छुट्टिनेछौँ।
यो मेरो कविता नबुझेको माया। अब मैले देशको बारेमा धेरै बोलेँ, घटनाको बारेमा बोलेँ। अब अहिलेको चाहिँ युवा युवतीको प्रेममय आकर्षक, यो पनि एउटा सानो घटनासँग सम्बन्धित छ। एउटा केटाले केटीलाई मन पराइसकेपछि अति नै माया गर्नुहुँदो रहेछ। त्यो जोडीलाई मैले 2-3 दिनबाट निहालेको थिएँ। अनि केही समय पश्चात चाहिँ उहाँहरूमा चाहिँ बिछोड भयो। बिछोड भइसकेपछि केटी चाहिँ यसरी रुनुभयो। त्यो घटनालाई चाहिँ मैले चाहिँ थोरै चाहिँ निहालेको हुनाले त्यो विषयवस्तुलाई केन्द्रित बनाएर चाहिँ मैले नबुझेको माया, यो चाहिँ भुजङ्ग प्रयात छन्दमा चाहिँ रहेको छ।
लेखिएको कविता हो नबुझेको। हजुर हजुर, हामी सुन्छौँ सुन्छौँ, हामीसँग समय अत्यन्तै कम छ।
सम्झौता गराई बिचारी गरायो, पराई गराई मलाई भुलायो, जमाना नसामा नचाई तिमीले, प्रीतिको जमाना गरायो तिमीले।
मिठो।
जवानी फुलेका दिवाना रहेछौ, बिहानी उज्यालो नदी झैँ भएछौ, सिरानी भिजाई अँधेरी बनायो, खरानी बनाई मलाई उडायो, मलाई भुलाई बिरानो भएछौ, नजिकै बनाई चुडेरै गएछौ, सकिन यसरी निठुरी रहेछौ, सुरुमा बेसरी खुसीले रमायौ, सुरुमा बेसरी खुसीले रमायौ।
निकै मिठो कविता हामी सुनिरहेका थियौँ। थुप्रै कविताहरू सुन्ने इच्छा हुँदाहुँदै पनि आजको समय निर्धारित समय समाप्त भइसकेको छ। यहाँले हामीलाई साथ दिनुभयो, समय दिनुभयो, यसको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद र सम्पूर्ण रेडियो सुनेर बस्नुभएको दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ साहित्यलाई माया गर्नुपर्छ, श्रवण गर्नुपर्छ, सुन्नुपर्छ, आनन्द लिनुपर्छ र हामीलाई पनि सल्लाह सुझाव दिएर अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ भन्ने अपेक्षासहित म पनि धन्यवाद।
धन्यवाद। हस्त नमस्कार, फेरि भेटौँला।